प्यारो देश नेपाल, जहाँ 77वटा जिल्ला छन्। ती जिल्लाहरूमध्ये हजारौँ गाउँहरू छन् र ती हजारौँ गाउँहरूमध्ये बागलुङ जिल्ला गलकोट नगरपालिकामा रहेको यो तोरीखोला गाउँ हो। यहाँ बिहानीको घामसँगै उठ्छ र साँझ चुलोको कथा बल्छ। अनि बस्छन् यही गाउँमा धनीराम, जिन्दगीको तापले खरिएको एउटा बुवा, जसको चुलोमा आशा पनि अनि पीडा पनि। त्यस्तै उनको छोरा बसन्त मनभरि पीडा आँधीबेरी बोकेको एउटा युवा हुन्छ र छोरी मिना, जसको हाँसोले घर नै उज्यालो बनाउँछ। यही गाउँमा अर्को देवीलालको घर परिवार पनि हुन्छ, जो गरिबीको कारणले छायामा बाँचेको हुन्छ। उनको श्रीमती जुनमाया चुलोको राप जस्तै धैर्यवान र आगो निभ्न नदिने आमा र तिनकी छोरी रितु। तर रितु भने सपना देख्छिन् र त्यो सपना भने बोल्न नपाउने वातावरण बन्छ। र त्यही गाउँमा दुईजना उरेन ठेउला बेरोजगार फटाहरू बस्छन्, जसले गाउँमा सबैलाई सताउँछन्। त्यस्तै यो गाउँका अधिकांश युवाहरू विदेश पलायन भएका कारण गाउँ नै सुनसान छ। तर आगो एउटै, चुलो फरक। आशा, डर, प्रेम, जातभात, छुवाछुत र सङ्घर्षको कथा हो चुल्हो चौको।
जिन्दगीको भर छैन, सँगै बाँच्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। तिता मिठा जीवनहरू बिताउनु नै छ। जिन्दगीका आँधीबेरी कटाउनु नै छ। मगमगाउनु सधैँ तिमी सम्झनी गाउँको। जहाँ गए नि नबिर्सनु घरको चुल्हो चौको। जहाँ गए नि नबिर्सनु घरको चुल्हो चौको। नबिर्सनु जहाँ गए नि घरको चुल्हो चौको।
ल हेर, यो केटीले यति बेलासम्म के गरेर बसेछ? छिटो सफा गर दैलो। भित्र गाग्रीमा एक थोपा पानी छैन, तल पानी लिन जानु पर्दैन?
होइन, कति कराएको बिहान बिहानै। बिस्तार बिस्तार छोरीले काम गरिहाल्छ नि।
कराउनु पर्न त अनि, खाना पकाउन एक थोपा पानी छैन।
ल आमा, गएँ म पानी लिन।
ल ल, छिटो आउनु, उति दिन काट्ने नि फेरि।
मुर्दार, कस्तो होला यो ज्ञानी पनि, झन् आफूलाई ढिला भएको बेलामा।
धेरै गाह्रो भयो, म बोकिदिउँ त रितु?
हेर्नुहोस् कै ज्ञानी, छोड बाटो।
कस्तो धन्सुन निनाउन, झन्नै चोट लाग्यो।
ए बिकी, त्यो कोसाको ज्ञानी के केसी नलाग्ने नि, केटी लभ पाएपछि। ह्या, के कुरा गरे भने?
त्यो फटाको कुरा नगर, अरू भन। तैँले पनि बात पास गरिस्, अब के गर्ने सोचेकी छस्?
के गर्नु र, विदेश जाने कि सोचेको छु, सकेका छस् नि।
मेरो त न त विदेश न त नेपाल। देखेकै छस् घरको अवस्था कस्तो छ। त्यही त हो, चुल्हो चौको।
हो, हुन त किङ्गे दाइसँग बिहे गर्छै, भाउजू बल्ल त मिले।
ह्या, के कुरा गर्छ? अब तेरो दाइसँग बिहे गर्नु म विदेश जानु?
मेरो त यही महिनामा आउँदैछ, बिहे पनि गर्छु भनेको छ भाउजू।
चुप लाग, अब सिस्टम। ल, म गएँ है।
ल ल भाउजू।
के भयो आमा, के भयो? के भयो तपाईँलाई? के भयो आमा, के भयो?
ओहो, जुनमायालाई के भयो?
गोठमा गएको थिएँ, चिप्लेर लडेछ।
धेरै नै चोट लाग्यो क्या, अस्पताल लग्नुपर्ने।
जाऊ छोरी, अङ्कललाई मोडो ल्याइदेऊ त।
हस् बाबा।
यो कति बेला भएको यस्तो? धेरै नै सुन्निए जस्तो छ, अस्पताल लानुपर्ने।
धेरै चोट लाग्या त छैन दाइ। अब अस्पताल जाम भने पनि तपाईँलाई हाम्रो घरको हालत थाहा छँदैछ।
चिन्ता नगर, म छिमेकी भएको के काम? अस्ति भर्खर विदेशबाट छोराले पैसा पठाएको छ, त्यही पैसा लगेर अहिले जुनमायाको उपचार गराउनु।
खै, ऋण पनि कति लिनु धनीराम, पहिलाको ऋण पनि तिर्न सकेका छैनौँ। हाम्रो अवस्था यस्तै छ। एक दुई दिन घरेलु उपचार गरौँला, त्यसपछि सोचौँला।
पैसा भनेको काम चलाउने त हो, अहिले लगेर काम चलाउँदै गर, केही समस्या पऱ्यो भने खबर गर। अहिलेलाई भने म गएँ ल।
होइन हो मिना, के को तयारी गर्दैछस्?
तयारी के को हुनु र, तेरो लागि लभलेटर लेख्दैछु नि।
भनेपछि मिना भाउजू पो बन्ने भई।
चुप लाग है माने, यो मिना के के बोल्छ थाहा छँदैछ त तँलाई?
थाहा रहेछ त तँलाई।
नरिसा न मिना, बरु तेरो साथी रितु मिलाइदे न त।
चुप लाग है, जे पायो त्यही बोल्दो रहेछ। तिमीहरू घर जाऊ है, मेरो बाबा आउने बेला भयो। फेरि कुटाइ खाउला नि।
तेरीमा ठेस्ने हो? के गर्दैछौ अब? आफू पनि पढ्ने होइन, अरूलाई पनि पढ्न दिने होइन।
के होइन, होइन, होइन अङ्कल।
जा, तँ पनि भित्र, खाना बस्यो, भोक लागिसक्यो।
अरे, तपाईँलाई कति भन्नु म यो चुरोट नखानु भनेर?
होइन, कहिलेकाहीँ त हो नि।
बिरामी मान्छेले कहिलेकाहीँ भनेर हुन्छ त बाबा?
हुन्छ, अबदेखि छोडाउला चुरोट खान। यी आमा छोरी भएर कति सिकाएको।
ल ल, त पनि छिटो चावल खेराइ, खाना पकाउनु पर्यो।
भइसक्यो अब।
जाऊ त बुढी, एक अङ्खरा पानी लिएर आऊ, तिर्खा लाग्यो मलाई।
आजभोलि सबैजना विदेश जान लागे। ए साँच्चै तपाईँको छोरा विदेशबाट आउने बेला भएन र?
यही महिना आउने भनेको थियो क्यारे, अब आउने होला नि।
छोराको बिहे सिहे गर्ने पनि हो त होला कि?
अब आएपछि बिहे पनि गरिदिनु पर्ला, उमेर पनि पुगिसक्यो, आफै पनि बिहे गर्ने कुरा गर्दैछ। ल त नि, अब मलाई अहिले अलिकति हतार पनि छ, अहिले चाहिँ म जान्छु।
ए ल ल।
आबी, दाइ आयो। बाबा, बाबा बाहिर आउनुहोस् त, दाइ आयो।
ए बा, दर्शन।
भाग्यमानी भएस्, खबरै नगरी आइस् त।
ल भाग्यमानी भएस्। अँ बा, सरप्राइज दिनलाई एक्कासी आएको।
त्यही त, अस्तिसम्म त आउँछु होला मात्र भन्दै थिइस्, अहिले त एक्कासी आइदिएछ।
अँ बा, सरप्राइज दिनलाई आएँ, टिकट पनि एक्कासी भयो।
ल छोरी, दाइलाई पानी लिएर आऊ।
हस् दादा।
ल ल आऊ आऊ छोरा आऊ। भन्दै नभनी आएछस् त छोरा।
अँ बा, चाडबाडको समय टिकट पनि पाइन्न भने अनि म त एक्कासी टिकट काटेर आइपुगेँ।
देशमा यस्तो अशान्ति छाइरहेको छ, यस्तो बेलामा धन्न राम्रोसँग आइपुगेछस्।
अँ बा, अब म आइपुगेँ, चिन्ता नगर्नु।
अब त बिहे गर्ने पनि भन्दै थिइस्, बिहे गर्ने पनि होला।
अँ बा, अब तपाईँले गर भन्नुहुन्छ भने गरौँ न।
गाउँमा एक दुई ठाउँमा कुरा पनि गरेको छु, यसपालि भने पक्का बिहे गर्नुपर्छ तेरो।
हुन्छ नि त।
दाइ, के ल्याइदिस् मलाई?
हेर न, दाइ आएर राम्रोसँग बस्नु पाएको छैन, के ल्याइदिउँ भन्दै रहेछ।
चिन्ता नगर, तेरो लागि पनि फोन ल्याइदिएको छु। ल हिँड कान्छी, खाना पस्की, भोक पनि लागेको छ। अनि कस्तो लाग्यो त मेरो सरप्राइज?
के सरप्राइज हो र? विदेश गएको मान्छे आएको त। अनि भन, कहिले आइस् त?
म त हिजो बेलुका मात्र आइपुगेको नि।
एकै बिहानै मन्दिर आएछस् त, म त एक्कासी देख्दा झसङ्ग भएँ।
झसङ्ग मात्र हो, त्यही अरू केही हो?
के अरू हुने हो र? मलाई पनि ढिलो भइसक्यो, अब म निस्किन्छु।
अनि एकछिन यहीँ बसेर घुम्दा हुन्न र? म पनि बिहे गर्ने तयारीमा थिएँ।
चुप लाग, मलाई ढिलो भइसक्यो, म त अब निस्केको। साउँदै गर है।
हिजो बेलुका त बसन्त आएछ नि है?
ए हो र? बसन्त बिहे गर्छु भन्छ, कस्तो के बिगार्दै कोही।
ल्याउने रहेछ। अब नेपालमै बस्ने हो कि विदेश जाने?
अब के गर्ने नेपालमा बसेर? हेर्न त्यो ज्ञाने गाउँमै हल्लिएर बसेको छ।
हो नि, अब त गाउँ नै खाली हुन लागिसक्यो।
ओहो, के छ हो केटा हो खबर?
छ। होइन, कहिले आइसौ विदेशबाट? केही खबरै नगरी आइस त।
अँ यार, एक्कासी नै भयो।
एउटा चिया दिनु त स्वामी। अनि विदेश गएपछि त मोटाइछस् त, खोइ त विदेशी चक्लेट?
अँ, हल्का फुल्का हो। अनि चक्लेट खानु त केटा हो, घरमा पो आउनुपर्छ त। अनि ज्ञानेको मायाको खबर के हुँदैछ त?
के हुनु अब, तँ आइहालिस्, अब सबै केटी तेरै पछि लाग्छन्।
ओहो देवीलाल, के छ खबर? दुर्गालाई कस्तो भयो?
ठिकै, अलिकति बिसै छ। तातो पानीले अलिकति घटिया छ, तातो पानीले सेकेका छौँ। ल चक्लेट खा। ओहो, के को खुसीमा ल्याएर आइस त नि चक्लेट?
हिजो छोरो आएको थियो विदेशबाट, त्यही उपलक्ष्यमा दिएको।
अब छोराको भतेर खुवाउने बेला कहाँको चक्लेट ल्याएर दिएछस् तैँले?
तेरो जस्तो छोरी पाएदेखि भतेर पनि खुवाउनुहुन्थ्यो।
अब केटाकेटीको कुरो के हुन्छ, मैले पनि अब छोराले लान्छ भने त छोरी दिइहाल्छु। एकचोटि केटाकेटीहरूलाई कुरा गरौँला नि त।
हुन्छ, दुईजनाको मन मिल्यो भने बिहे गराइदिउँला नि यही बेलामा।
हुन्छ, एकचोटि सोधौँला, म पनि घर गएर छोरीलाई सोधौँला।
होइन, कसको कुरा हुँदैछ? काका नमस्कार।
नमस्कार नमस्कार। थाहै नदिकन आएछौ त विदेशबाट?
अँ काका, एक्कासी नै आएँ।
ए।
हुन्छ काका, मलाई अहिले हतार छ, म निस्किन्छु है त।
ठिक छ, हुन्छ, भोलि यसो हाम्रो घरतिर नि झर न।
ए हुन्छ काका, हस्।
हुन्छ हुन्छ।
होइन, यो ऋतुले त सबै कुरा जानेको छ, बुझेको छ। मैले खोजेको केटी पनि यस्तै हो। घरमा बुवा पनि एक्लै हुनुहुन्छ। मैले बिहे गरेँ भने बुवालाई पनि सहयोग हुन्थ्यो कि होइन? आँट्नुपर्छ कि क्या हो?
ओए बसन्ते, के हो हाँ? खुब ऋतुलाई हेर्दै छस् त।
ए त्यस्तो केही होइन, काम गरेको देखेर अचम्म लाग्यो।
धेरै नाटक नगर है बसन्ते, ऋतु त ज्ञानेको हो।
ऋतु तेरो भाउजू विदेशबाट आयो भन्दैमा केटी पटिँदैन। केटी पटाउन कला चाहिन्छ, कला। अब हेर तेरो दाइको कला हेर।
अनि के त बसन्ते, ज्ञानी भनेको ज्ञानी हो।
ल ल, धेरै घुर्ती नदेखा।
जमिनमा नि ऋतुले धेरै आँखा नभए बसन्ते।
कति ढिला गरे के हो? होइन, कहाँ मरियो?
तँलाई यति धेरै टाइम लाग्छ घाँस ल्याउनलाई?
घरमा कति धेरै काम छ, जहिल्यै हराउने तहिल्यै हराउने।
आउँदै त छु, अनि घाँस काटेर ल्याउनु परेन? के म घुम्न गएको हो र? काम त गरेकै छु त।
धेरै मुखमुखी नलाग है, जा तेरो किरा भोगाए घाँस आऊ।
होइन, कति कराएको हुर्की कि छोरीलाई? जहिले पनि के चिज गरेको छ गरेको छ।
तपाईँ पनि त्यतातिर लाग्नु है, छोरी बिग्रेको थाहा छैन, समाजले कुरा गर्न थालिसके।
होइन, दुनियाँको कुरा सुन्दै तैँले पनि फेरिलाई पट्टि पराएको। कहिले कसो त मिठो बोले हुन्न?
म जहिले राम्रो बोल्या हुन्छु, तिमीहरूकै बाउ छोरीले म नराम्रो देख्ने। छोरी हुर्किसके भोलि केही भयो भने बिहे बाटै हुन्छ अब यसको।
होइन, अहिले बिहे गरेर हुन्छ? भर्खर 12 पास गरेर बसेकी छ, भोलि गएर दुःख पाइ भने?
हो, यही भएर काम गर काम सिक भनेको। भोलि अर्का घर गएपछि तेरो बाबुले तँलाई केही काम सिकाएनन् भनेर भन्यो भने?
हे, जहिले एउटै कुरा।
होइन, कति भन्नु तँलाई नकरा भनेर, कति कराएको त?
अब मात्रै हो कराउने।
दाइ, हेर त, बहिनीलाई कति गाह्रो छ, खाना पकाउने एउटा भाउजू चाहियो।
ए, तँलाई भाउजू पो चाहियो? यता सुन त कान्छी, बरु तेरो साथी ऋतु मिलाइदेन त।
तैँले ऋतुलाई पो मन पराउँछस्?
अब विदेशै बिहे गर्छु भनेर आएको छु, घरमा बालाई पनि सहयोग हुने, तँलाई पनि साथी हो त।
हेरौँ अब, ऋतुको हालत थाहा नै छ, जहिले पढ्ने र जागिर खाने कुरा मात्रै गर्छ।
छोरी, अझै खाना पाकेको छैन?
पाकिसक्यो भाँडा।
के पकाइछ छोरीले?
ऋतु, घाँस काट्न जाने होइन त?
नै, आज आमा जानुभएको छ, जान त त।
ए, कता हिँडेको बसन्त बाबु बिहानै बिहानै?
ए काका, घाँस काट्न भनेर आएको थिएँ, ऋतु पनि जान्छ कि भनेर सोधेको।
ए हो र, उसकी आमा गइसके नि बिहानै घाँस काट्न त।
हुन्छ त नि काका, म गएको।
मिनाको दाइको त हल्ला छ त, ऋतुसँग बिहे गर्ने।
हो र?
खै, ऋतुलाई त ज्ञानीले मन पराउँछ भन्छ।
बसन्त विदेश गएको केटा हो।
होइन र, कसको कुरा हो रहेछ?
होइन, कसैको होइन।
खुब अरूको कुरा काट्ने काम छ नि तपाईँहरूको।
कसले के गर्छ, कसले कोसँग बिहे गर्छ, अनि मैले बिहे गरौँ कि नगरौँ, तपाईँहरूले के चासो पर्यो त?
कति नै हामीले तिमीहरूको कुरा गरेर बसेको हो र?
हामीहरूले किन त भनेको, तपाईँहरू जहिले अरूको कुरा काट्नुहुन्छ।
छैन, म पानी भर्छु।
ओहो, मिना तिमीहरूको?
हो, के भयो त?
होइन, के साह्रो रिसाएको हो मिना?
चुप लाग है ज्ञाने फेरि।
ल्याउ नि गाग्री, म बोकिदिउँला, तिमीलाई गाह्रो होला।
जा अब, यति गाग्री बोक्न सक्दिनँ होला र म? उता जा। हेर ज्ञाने, तँसँग ऋतुको बिहे होला जस्तो छैन है, बसन्तसँगै होला जस्तो छ।
घाँसको बारी कसरी बोकेर ल्याइस् त?
यति घाँस ल्याउन नि किन नसक्नु, तैँले त यसको डबल लिएर आउँछिस् त।
म त सक्दिनँ। अनि भन्, कहिले जान्छस् त विदेश?
अब बिहे गरेर जाऊँ, नेपालमै केही गरौँ भनेको, हालत यस्तो छ।
तँलाई थाहा होला नि कहाँ बस्दा ठिक हुन्छ भनेर। अनि बिहेको लागि केटी खोजिस् त?
हेरेको छैन, तँ जस्तो पाएँ भने चाहिँ गर्नु पर्ला।
म के छु र त्यस्तो बिहे गर्नलाई?
सबै कुरा जानेको छस्, बुझेको छस्, तँलाई माग्न आउनु पर्ला सर।
ए त्यस्तो कुरा नगर, म त धेरै पढेर जागिर खाने हो। ल गएँ म।
ए केटा, नेपाल बसेर काम छैन, विदेश जानुपर्छ, टन्न पैसा कमाउनु पर्छ म जस्तै।
हामीलाई विदेश पठाएर ऋतुलाई बिहे गर्ने सोचेको होलास्।
फेरि मेरो बिहेको कुरा कहाँबाट आयो?
ल अहिले ऋतुलाई बिहे गर्छु भन्ने गाउँभरि हल्ला छ त, के हो?
अस्ति नै भनेको होइन ऋतु त तेरो भाउजू हो भनेर।
अनि मैले कहिले होइन भनेको छु त?
अनि तैँले बिहे गर्ने भन्ने कुरा कहाँबाट आयो? पैसा छ भन्दामा जे पनि नबोल है, फेरि मर्लास्।
तैँले के न्यु खोजेको हो त? बिहे गर्छु त ऋतुलाई, ऋतुले पनि मलाई मन पराउँछ।
ठुलो कुरा नगर है बसन्ते, ऋतुले मलाई मन पराउँछ।
के हो त बिहे गर्छु, हेर्दै जा, ऋतुले तँलाई मन पराउँछ कि मलाई मन।
ऋतु त ज्ञानकै हो बसन्ते।
के हो त, हेर्दै जा, ऋतुले तँलाई मन पराउँछ कि मलाई मन पराउँछ थाहा हुन्छ।
धेरै ओभर नहो है, ऋतुले मलाई मन पराउँछ।
हेर्दै जा, कसले गर्दो रहेछ बिहे।
धेरै ओभर नहो है,
हेर्दै जा, कसले गर्छ बिहे।
धेरै ओभर नहो है, बुझिस्? धेरै ओभर हुँदो रहेछ।
भयो भयो ज्ञानी।
हिजो राति त बसन्त र ज्ञानीले ऋतुको लागि झगडा गरेछ है।
मैले भनेकै हो त ज्ञानीले मन पराउँछ भनेर।
यो ऋतुले बसन्त र ज्ञानीलाई लडाएर नि छोड्ने भए।
खै आफ्नो अवस्था हेरेर पो लाग्नुपर्छ। अर्काको छोरालाई त्यत्तिकै घुमाए खै के खोजेकी हो।
होइन, तिमीहरूलाई अर्काको गहना कार्यक्रममा खाएको पसिना कि क्या हो? जसले देखेर पनि तिमीहरूलाई के चाहन्छु?
हो, ठुला ठुला कुरा गरिरहेछ त, धेरै छोरी त उस्तै छे।
तिमीहरूकै गतिला हौ, काहीँ नभएको कुरौटीहरू।
त यहाँ पनि आइपुगेस्। तँलाई पनि यहीसँग जिस्केर बस्नु पर्ने घरे।
ओए ज्ञाने, भागे भाग, तेरो सासु आमा आइन्।
अब त सासुआमा भन्दो रहेछ तँलाई बच्चा। आजभोलि त धेरै मातिसके, अबदेखि त घर छोडेर कहीँ पनि जाने होइन। अब तेरो बिहे नगर्ने भएन।
जहिले अरूको कुरा सुनेर यस्तै खाली गर्नुहुन्छ।
धेरै मुख बोकेर नलाग है त।
होइन, यो कति कराउँछ, कहिले सुख शान्ति नहुने भयो त करार यो घरमा।
अब मलाई मात्रै भन्नु, आफ्नो छोरीको चर्तीकला हेर्ने होइन। अब यसको बिहे गरिदिए हुन्छ, यसले हामीलाई गाउँमा बस्नु देला जस्तो छैन।
हो धेरै नकरा। सधैँभरि गाउँको कुरा सुनेर घरमा आएर छोरीलाई कचकच गरेर हुन्छ? यो पढ्ने लेख्ने उमेर, खाने उमेरमा यसको बिहे गरिदिएर भोलि छोरीले सुख पाउली?
कसले पढाउँछ यसलाई? हाम्रो घरको अवस्था कस्तो छ तपाईँले देख्नुभएकै छ। मैले एक्लै के गर्ने हो र?
कोसँग बिहे गरिदिने? बिहे गरिदिन्छु भनेर मात्र हुन्छ? छोरीलाई पनि सोध्नु पर्यो एकचोटि, छोरीको मन के छ।
जोसँग यसको हल्ला चलेको छ उनीहरूसँगै कुरा चलाउनु पर्यो, बरु मान्ने हुन् कि नै।
जबसम्म म आफ्नो खुट्टामा उभिन्न तबसम्म म बिहे गर्दिनँ भनिदिएको छु है मैले।
फेरि कहाँ जानु लागि हो? घाँस तान्दा गयो हुँदैन।
ऋतु, के भयो तँलाई?
होइन होइन, के भएन होइन, जे भए पनि तिमीहरूले गर्दा त भएको हो नि।
त्यस्तो केही भएको होइन। हिजो ज्ञानीले तेरो बारेमा के के भन्यो भन्यो, अनि झगडा मात्र भएको हो।
तिमीहरूलाई त केही हुँदैन नि, जे हुनु त हामी केटी मान्छेलाई भइहाल्छ, कति सुन्नुपर्छ तँलाई थाहा छँदैछ। मलाई जस्तै तेरो बहिनी मिनालाई भइदिएको भए तँ के गर्थिस्?
अब भइगयो त, त्यसको लागि सरी, माफ गर्दैन त। नरो न, भनेकै छु त, भइहाल्यो नि।
आफ्नै गाउँठाउँका दाजुभाइ भएर एउटा त्यो ऋतुको लागि तिमीहरू झगडा गर्छौ?
तपाईँकै छोरो न्यु खोज्छ त म के गर्ने?
तँलाई थाहा छँदैछ त ऋतुले तँलाई माया गर्दिन भनेर। उसको सपना भनेको नै धेरै पढेर जागिर खाने हो।
बिचारीको सोचै छैन भने त्यसको पछि किन लाग्छौ?
ऋतुले पनि मलाई मन पराउँछ, त्यसैले त म पछि लागेको हो।
आफ्नै गाउँठाउँको दाजुभाइ भइसकेपछि मिलेर अगाडि बढ।
ओए ज्ञाने, यता आइज त। के हो माने? आफै थाहा पाइहाल्छ नि।
मुला गधाहरू, फटाहरू, लडेर बसेको छौ फटाहरू। तँ फेरि के हो? फटाइन।
होइन, के गर्दा तपाईँले फुललाई के भयो?
आजदेखि यसलाई घर बाहिर निक्लिनु दिनु हुँदैन। यसले हाम्रो नाक काटिसकी।
होइन, फेरि के भयो? कि कसैले केही गर्यो?
सोध तेरी छोरीलाई के गरी भनेर। आजदेखि घरबाट बाहिर निस्किस् भने मैले जानेको छु।
मैले भनेको त हो नि यसको बिहे गरिदिउँ भनेर, तपाईँले मान्ने होइन?
के गर्नु, भाग्य नै फुटेपछि।
त्यो ऋतु पनि जब विदेशबाट आएको पैसावालासँग खुब टाँसिँदै हिँडेछ।
त्यही त ज्ञानी, त्यो ऋतुलाई दुःख पर्दा तैँले कति सहयोग गरेका थिइस्, आज आएर त्यसले तँलाई धोका दिने। त्यही ऋतुको कारणले आज बसन्तको धोबी कुटै खाइयो।
त्यो जातिको कुरा नगर।
सबैन एक गिलास ल्याउनु त।
त्यो ऋतुलाई म जसरी पनि आफ्नो बनाएर छोड्छु। भन त माने, म त्यसलाई खुसी राख्न सक्दिनँ र?
हो नि ज्ञानी हो, तैँले भनेको सही हो, तर त्यो बसन्तले उडाला जस्तो।
चुप लाग। तँ बसन्तको साथी होस् कि मेरो? हँ,
तँलाई पनि लागे जस्तो।
हेर छोरा, तँलाई केटी नै चाहिन्थ्यो भने तँलाई बिहे गर्न नै मन लागेको भए यदि मलाई भनेको भए हुन्थेन र त्यही ऋतुको पछि लाग्नु पर्थ्यो, त्यही ऋतुको पछि लागेर बेइज्जत गर्नु पर्थ्यो।
कसले के गरेको छ र बार? त्यो ज्ञानी आफै लड्न आउँछ त के गर्नु मैले? ऋतु पनि त ठिक छ केटी।
हो नि बाबा, ऋतु पनि पढे लेखेकी बुझ्ने केटी हो।
चुप लाग, खुब दुई दाजु बहिनी मिल्दा रहेछन्। पानी हाल्दै। साँच्चीकै नै मन पराएको भएदेखि मगाउन जानु पर्यो नि त।
जाँदा हुन्छ बाबा, दाइले पनि ऋतुलाई मन पराउनुहुन्छ, मेरो पनि साथी भाउजू बन्नुहुन्छ।
चुप लाग है, धेरै बोल्दी रहेछ। भन्न त के गर्ने, साँच्चीकै बिहे गर्ने हो भने भोलि नै गएर कुरा चलाउनु पर्यो।
हुन्छ, कुरा गर्नु न, म पनि बिहे गर्छु भनेर विदेशबाट आएको।
ल ल, म भोलि नै कुरा चलाउँला।
गरेर भयो त? अब यसको छिटै बिहे गरिदिने हो। बरु भन्, तँ के गर्छेस्?
या म बिहे गर्दिनँ।
अब यस्तै हो भने तेरो बिहे गरिदिने हो।
अनि बिहे गरेपछि पढ्न पाइन्छ त?
पढाइसढाइ अब तेरो पैको घर गएर गर्लिस्।
अब जे हुन्छ त्यही गर्ने नि। घरको हालत तैँले देखेकै छेस्। अब सक्दैनौँ हामी तँलाई पढाउन।
नमस्कार, नमस्कार,
नमस्कार। आया त सबैजना भएर आएछौ त। लौ बुढी जाऊ त, त्यहाँ खुल्दी ओछ्याइदेऊ।
ऋतु, पानी लिएर आऊ त खोली।
के छ अहिले खबर? सन्चो बिसन्चो के छ?
ठिकै छ धनीराम, तिमीहरूको हालखबर के छ? सबै सन्चै आरामै छौ? होइन धनीराम, आए त हाम्रो घरमा सबैजना पालेछौ त। के कति कामले पाल्यौ त नि हाम्रो घरमा आज?
अब के गर्नु देवीलाल, फुल भएकै ठाउँमा मौरी घुम्ने नै हो। मेरो छोरोको लागि तेरो छोरी ऋतुको हात मागौँ कि भनेर आएको।
हामीले त के भनौँ र खै, बिहेको कुरामा छोरीको इच्छा के छ? हामीलाई त तेरो घरमा छोरी दिन पाउनु नै भाग्यको कुरा हो।
त्यस्तो पनि होइन, हाम्रो घरमा एउटा छोरी छ, त्यसरी नै पाल्छौँ पढाउँछौँ।
भइहाल्छ नि हजुर। अब तपाईँहरू राजी हुनुहुन्छ भने हामी पनि राजी नै छौँ। हुर्के बढेकी छोरी बेलैमा घरजम गरिदिन पाए हामीलाई पनि ढुक्कै हुने थियो।
हामी त्यसैको लागि आएको। बरु एकचोटि तेरो छोरी ऋतुलाई सोध्ने हो कि?
के छ छोरी तेरो विचार?
हुन्छ।
ओए ऋतु, तैँले मलाई माया गर्दैनस् र? ऋतुलाई मैले नै बिहे गर्ने हो।
अझै त यहाँ आइस, यति राति रक्सी खाएर मेरी छोरीको इज्जत नै फालिदिने भएस् तैँले। ओइ ज्ञानी, जान जान।
छोड्दै कसले के गर्छ मलाई? खान्छु त के तेरो बाउको खाइदिएछु।
तँ त्यहाँदेखि यता आइस नि, मैले जानेको छु तँलाई।
छोडी, यसले चाहिँ अति नै गरेको छ। आज यसका परेङका भाटा नगर्नी छोड्दैन मैले।
छोडिदिनु, त्यस्ता कुकुरहरूसँग मुख मुखै लाग्ने होइन, हिँड्ने भित्र।
ए ज्ञानी, जा जा। ऋतुमा त म नलगी जाँदै जान्न।
नमस्ते आमा।
नमस्ते।
नमस्कार अंकल।
नमस्कार। धेरै पछि आयौ त तिमी।
हजुर अंकल, आरामै हुनुहुन्छ?
आरामै छु। अनि तिमी आरामै छौ?
हजुर आरामै।
ए दीक्षा त आइस?
आउनु परिहाल्यो नि, कसै कसैले बाध्यता दिन थालेपछि।
ल अंकल, म अहिले लाग्छु। हस् बसन्त, म लागेँ।
म धेरै पढेर केही गरेर मात्र बिहे गर्ने सोच थियो। मेरो जिन्दगी पनि डामाडोल भयो। हिजो ज्ञानीले त्यस्तो गरे, आज तैँले।
के गर्छौ त? फुलेको फुलमा नै भमरा डुल्ने हो। तिम्रो हरेक कदममा मेरो साथ हुनेछ। यदि तिमीले चाहेमा मेरो घरमा आएर आफ्नो पढाइ पुरा गर्न सक्नेछौ।
बिहेभन्दा अगाडि र पछाडि धेरै फरक हुन्छ नि।
तिमी चिन्ता नगर, तिम्रो हरेक दुःख सुखमा मेरो साथ हुनेछ।
त के साँच्चै मलाई बिहे गर्छस् त?
अनि के त, त्यसै भन्छु त।
हेरौँ।
ल, किन हिँडेको?
ए दीक्षा, तिमी आयौ?
अँ आएँ। तिमी त तरकारी खेतीमा बिजी पो रहेछौ।
के गर्नु त दीक्षा, गाउँमा बसेपछि काम गर्नै पर्यो, बाबुआमालाई सघाउनै पर्यो।
हो नि, काम त गर्नै पर्यो। काम नगरिकन खाना कहाँ पाइन्छ र? ल ल, म गएँ, तिमी काम गर, पछि भेटौँला।
ए ल ल।
ए ऋतु, ओए दीक्षा आइपुगेस्?
कतिखेर आइपुगिस् दीक्षा?
भर्खरै आउँदै हो। अहिले बास। अनि सन्चै? केही छ है?
तँ त सहर गएर झन् राम्री भएर आइछस् त।
राम्री भए रे? म राम्री भएको भए त मेरो नि बिहे भइहाल्थ्यो। तँ पो राम्री छिस् र तेरो पनि बिहे हुन लागेछ।
हो नि दीक्षा, तैँले सही भनिस्। हामी पनि यो जस्तै राम्री भएको भए हाम्रो पनि बिहे हुन्थ्यो होला है।
छ्या, यिनीहरू पनि के के भन्छन्। साँच्चै तिमीहरूले मलाई तारिफ गरेको कि खिल्ली उडाएको?
साँच्चै के हो नि मेरो भाउजू, आफ्नी हुनेवाला भाउजूलाई कसै खिल्ली उडाउँछ?
ए साँच्ची मिना, हामी साथी साथी पो। अब तैँले ऋतुलाई भाउजू भन्छस् कि साथी?
छ्या, यिनीहरू त, हामी त साथी साथी हो नि।
अँ हुन्छस् खुब साथी, ताक्ने बेलामा मेरो दाइलाई ताक्ने, अनि अहिले आएर भाउजू नभनेर साथी भन्छ त है।
ए साँच्चै ऋतुले तेरो दाइसित बिहे गर्ने भए तँ पनि मेरो भाउजू बन्छस् त?
छ्या, यो के भनेकी नक्कली।
चुप लाग, चुप लाग, आमा आउनुभयो।
हेर हेर, आज तीन तीन माउलीहरू एकै ठाउँमा भेट भएर उँभो मत्ताका भयो होइन?
नमस्कार आन्टी, सन्चै हुनुहुन्छ?
नमस्ते, कहिले आइस् नक्कली?
आजै आएको।
अनि तँ त यहाँ गफ मात्र लगाएर बसेकी छस् कि तरकारी पनि केलाइस्?
ल ल आन्टी, हामी जान्छौँ।
बस न बस, म आउने बित्तिकै किन भाग्न लाग्यो तिमीहरू?
होइन आन्टी, अहिले जान्छु।
हेर छोरा, तेरो बिहेको लागि सबै कुरा निदो भइसक्यो। बरु समयमै लुगा सिलाउन दिइहाल, फेरि पछि ढिला हुन सक्छ।
मैले दिइसकेँ दाइ।
आफन्तदेखि सबै गाउँलेहरूलाई निम्तो गर्नुपर्छ अब।
होइन, कहाँ गएर आयो कि त अहिलेसम्म? भोक लागिसक्यो, खाना बस कि?
कहाँ जाने हो र? दिची आएकी रहेछ, एकछिन भेट भयो अनि त्यो ढिलो भयो।
ल ल, धेरै झगडा नगर, खाना हाल।
आज त बसन्त र रितेको बिहे भनेको होइन र?
हो नि, अहिले त मन बिस्तारै छैन।
हो नि, त्यो रीतिले जतिले केटा पाएछ। माइतमा हुँदा खाना लाउँदा लौडौ थियो, अब जे भन्यो त्यही पाउँछ। पहिला पनि ज्ञानेसँग खुब रमाइलो गरी। होइन, के को रमाइलो कुरा हुँदैछ आन्टी? होइन, केही पनि होइन। आज बसन्तको विवाह हो भन्थे, त्यही कुरा गरेको। ए, अनि कुरो चासो त्यसले कस्तो चासो गरेको छ र? आज बिहे भनेको रमाइलो गर्नुपर्छ भन्न पनि पाइन्न र? हो, थाहा छ, त्यो त अलिक कुरा पाएन। यो चकी त खुब उसैलाई पो सपोर्ट गर्ने रहेछ त।
ओहो, घाँस त टन्नै काटिसकेछ।
अब त हाम्रो घाँस सुगार पनि पुग्न आँटिसक्यो।
ए, टन्नै घाँस काटिसकेछन् त।
ल ल, हामी जाउँ त।
यो रिते पनि
पहिले ज्ञानेसँग लागि, अहिले फेरि बसन्तसँग सल्किने। बैस पनि कति आएको यसलाई।
स्मित लाटी, गाउँलेहरूको कुरा सुनेर दुखी हुनु हो त? म छु त तिम्रो लागि। ल ल, घाँस सिमल, जाउँ हिँड।
हाउ!
होइन, यो माने बाउलाई क्या हौ?
होइन, कसको कुरा गर्दै हिँडेको?
काटेछैनन् कसैको कुरा। जाम हिँड, आज पैटोला रुखमा चढ्नु।
आमा बुबाको आशीर्वादमा फुल्छ यहाँ जीवन। चुल्हो चौको हाम्रो चिनो, परिवार मिलेर बनाउँछौँ सपना। चुल्हो चौको हाम्रो चिनो, परिवार मिलेर